आजको यो भावुक कविता अमेरिकी कवि ई कमिङ्सले सन् 1923मा लेख्नुभएको थियो। उहाँ आफ्नो अनौठो शैली, सानो अक्षर र विराम चिन्हको असामान्य प्रयोगका लागि प्रसिद्ध हुनुहुन्छ। यस कविताको मूल भावहरू यस प्रकार छन्। नम्बर 1, बाल्यकालको निर्दोषता। नम्बर 2, प्रकृतिको सुन्दरता। नम्बर 3, जीवनको परिवर्तनलाई सरलताले स्वीकार गर्नु। यो कविता बालकको आँखाबाट सूर्यास्त हेर्दै दिन रातमा बदलिने सुन्दरतालाई देखाउँछ। यो जीवनको चक्रको प्रतीक हो। आजको यो कविता निकै छोटो छ। एउटै निरन्तर पाठमा 8 हरफहरू रहेका छन्। यहाँ वक्ता सम्भवतः कवि आफै आफ्नो बाल्यकालको लिटिल आईलाई सम्बोधन गर्छन्। वक्ता आफ्नो 5 वा 6 वर्षको उमेरलाई सम्झन्छन्। उनी उँचो झ्यालबाट नोभेम्बरको सुनौलो सूर्यास्त हेर्दै थिए। बच्चा सोध्छ, यदि दिन रात बन्नै पर्छ भने यो त एकदम सुन्दर तरिका हो। सूर्यास्तको सुनौलो रङ्गले बच्चाको मनमा खुसी र आश्चर्य भरिन्छ। वक्ता बाल्यकालको यो निर्दोष दृष्टिकोण सम्झेर भावुक हुन्छन्। वयस्क जीवनमा व्यस्तता र तनावले हामी प्रकृतिको यो सादगी बिर्सन्छौँ। कविता भन्छ, बच्चाको आँखाले यो सुन्दर परिवर्तन अर्थात् दिनबाट रातमा परिवर्तन हुने प्राकृतिक प्रक्रियालाई सुन्दर ठान्छ। सोही प्रकारले जीवनको परिवर्तन अर्थात् जीवनबाट मृत्युलाई डरलाग्दो होइन, सुन्दर देख्छ। कविको सानो आईले बालकको सानो पहिचान र विनम्रता देखाउँछ। आजको यो कविता बाल्यकालको निर्दोषता र प्रकृतिको सौन्दर्यको उत्कृष्ट चित्र हो। यहाँ ई कमिङ्स हामीहरूलाई गहिरो पाठ सिकाउनुहुन्छ। जीवनको परिवर्तनलाई बच्चाको जस्तो सरल र खुसी दृष्टिकोणले स्वीकार गर्नुहोस्। प्रकृतिका साना पलहरूमा सुख खोज्नुहोस्। यो जीवनलाई सुन्दर बनाउँछ। आजको यो भिडियो पुरै हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा नयाँ कविताको व्याख्या गर्नेछौँ। Best of luck for your examination. नमस्कार।